ये खेत 27,000।
हजुर।
जिल्ला पड्डा
हजुर हजुर।
गाडी
यो के रोड हो? अच्छा, यहाँ पुग्यो रोड एउटा। अच्छा।
डोजर त मैलाई छ।
नै आउने भन्यो। ल यो सिबीमा घर, सिबीमा त यहाँ राम्रै रहेछ नि त।
कसैको मुनि काहीँ लाग्छ, कसैको मुनि काहीँ।
नै अहिले।
सागो होइन।
हजुर, त्यही त हो।
मेरो घरलाई मेरो पडोसी यिनले कसैमा 8 वर्ष भयो मैले जग्गा।
क्या भन्नु।
अहिले 8 वर्ष पहिले 12,000 कट्ठा किन आएको त उनको जग्गा अहिले घरको जग्गा लागि त मेरो मूल्यको 25 लाख छ। अहिले 25 लाख भयो मुकिन रुपियाँ।
उजाला ए एकदम चकाचक।
रक्सी खान्छ भन्ने कुरा सुन्नु।
तिमीले छाडिदिए आउनु रक्सी खानै लाग्छन् आज।
मैले कहाँ छाडेको छु रे अब
कसो?
मैले त टाइमकै छाडो हजुर।
तसो।
क्या आज
हाम्रा माइला हुने कि पार्टी पछिका सबभन्दा कान्छा हुनु मुख्य, सबभन्दा कान्छा। तै जुन कान्छाइ रेनो बित्या।
त्यही खाएर मर भनेको।
अब खाएर मर बा भन्नु।
त्यही छ भने।
तर जिन्ने भएर त खाइहाल्यो, उडाइहाल्यो होइन हो।
यहाँलाई यो राम्रो बनाएर रहेछ हो।
छोरा झोकुमाउने केही फरक पर्थ्यो हो।
आएका जस्तो त खाना लाग्ने खास है।
केही उनीहरू रिसाउनु रहनु केही नि।
यो हाम्रो गाउँ अमडुङ्ग्राको गाउँ। अच्छा, यहाँ लग हो कि दोकान? यहाँ लग छ कि दोकान? कहाँ गाउँ त केटाहरू? ल जय भोलेनाथ भयो। ल कहाँ गाउँ ल केटाहरू? यहाँका गाउँका हो कि? ए यसै गाउँ पुरा त्यत्तिकै छोडेर अहिले ल। हाम्रो गाउँघर पनि राम्रै छ।
यहाँबाट यसो गएछ होइन रोड। ए तले उहीको घर यहाँ पनि त हो नि, त्यहाँ काम छ मेरो पछि है। त्यो पनि आउँदै गयो। हाम्रो गाउँको रौबाली त राम्रो छ अहिले होइन। यो खैको जग्गा हो, खोला छ कहीँ। त्यहाँ देउलगुन्टे देउता हाम्रो, यता जाँत हुने ठाउँ हाम्रो गाउँको। अहिले जम्मै गाउँबाली छ होइन, बिच बिचमै बाटो छ होइन। ल मन्दिर पनि आयो हाम्रो, जाँत हुने ठाउँ। ए जी त्यो ल सबै यिनी सिमल खानेहरूको भिडियो बनाउनु पर्यो है। तेली देउताको मन्दिर, खै कुन देउता हुन्? तेली देउता हुन् नि यहाँ। यहाँ हाम्रो जाँत हुन्छ, देवी देवताहरू पुजिन्छ यता। यता मूर्तिहरू पनि राम्रो बनाएको छ। जाउँला नि त अहिले, कति टाढा छ यहाँबाट? मन्दिरको दर्शन गरेर फेरि आउँदैछौँ हामी आफ्नो गाउँतिर लागिरहेछौँ। उता छ हाम्रो मन्दिर देउताको। यता जात्रा हुन्थ्यो, यता सबै दोकानहरू मेलाहरू लाग्थ्यो। अनि यता जम्मै देउरो नचाउँथ्यौँ हामीहरू पहिला, देउरोसँग हामीहरू पनि नाच्थ्यौँ। ठाउँ एकदमै राम्रो छ हाम्रो गाउँ ठाउँ पनि, तर अलि माथि परेर मात्र हो। पुरै खेती लगाएको छ, बिच बिचमा बाटो छ बिचबिच। यो केले गरे यो बनेल आयो यता, यो बिचमा क्या अरे आज खोदेको क्याले बनेलले हो कि बनेल आउँछ कि के होइन यहाँ पनि। आज मौसम पनि अलिक चिसो छ है। अगाडि मेरो सोल्टा पनि गइरहेछ। उताबाट रोड आयो, यता गाउँको रोड हाम्रो। कस्तो पहिरो परिरहेछ ल जम्मै। पहाडको ठाउँमा यही प्रब्लम हो। यो हाम्रो गाउँको अमडुङ्ग्राको गाउँ पुरा डाँडा काँडाको बिचमा छ। यही रोड हो नि हाम्रो गाउँको। ल यताबाट यस्तै गएको छ। रोड त राम्रो रहेछ हुन त बनाएको, तर अब कच्ची रोड त यस्तै त हो नि। यताबाट सुमरघर भन्ने ठाउँ, यो पनि ठिकै रहेछ ठाउँ त, अहिले देखेको मैले। गया हुन् कि हो होइन, डोजर ल्याउन 6 महिनादेखि अटिया छ कि। ठ्याक्क मार्नेको तल्लोबाट रहेछ नि त होइन। औँसिनी भन्ने ठाउँ हाम्रो होइन। औँसिनी त अब यता त पहिरो पऱ्यो जस्तो छ त, यहाँ त रोडको के हो यो। यो सुमरघर, उता पारिपट्टि औँसिनी, यो तल सेती नदी, यहाँ माथि डाँडा काँडाहरू छन् धेरै।
एक खच्चर हुन् कि घोडा हुन्? घोडै हो।
ओल्लो त्यो अर्को 5 6 7 हो।
ए ल, घोडो पनि पानी वालो थियो नि होइन? बलियागढा हाई स्कुल सबै विद्यार्थी कति छन् बलियागढा हाई स्कुलमा?
200 कति 150 हुन् कि 250।
अच्छा ल, यो हामी रोड हुँदै जान लाग्छौँ होइन यहाँनिर। बलियागढा उता मालझुली सेती नदीले पनि धेरै ठाउँ ओगटिसकेको रहेछ। पारिपट्टि तिलताली, बिचमा नदी छ, उता बोर्डिङ, क्रिस्टल बोर्डिङ, यहाँ गोपघाट, यता वारी गोपघाट। पुरा नदीले सेतो सेतो बनाइदिएको रहेछ। पारिपट्टि रोड छ, उता माथि बान्डोसन, अनि यता अमडुङ्ग्रा जोड्ने रोड बनेको, अब कच्ची रोड भएर त्यस्तै छ। उता पछाडिपट्टि छ नि हाम्रो मुतफोरा, तिलताली, गोपघाट बजार। अहिले त घाम लाग्न थाल्यो। अब उता के हो, बोर्डिङको मेस छ कि होइन? तिलताली गाउँमा उता मुतफोरा। ल
हल्ला।
यहाँ छ अटिएको होइन, 6 महिनादेखि अट्किया हो नि त यो डोजर। फेरि अब दोबारा रोड काट्दै आउँ।
गाउँ जोडिदियो गाउँ।
ल यो रोड बनाएर के फाइदा त अब, यस्तो पुरा पहिरै पहिरो परेको छ, यता उता माथि पहिरो तल पहिरोसम्मै। फेरि यहाँबाट बनाउँदै आउनु लाग्छ फेरि डोजर पनि। उता हाम्रा घरहरू, रातामाटीका घर। ल अब यो डोजर कहिलेदेखि कहिले सक्ला र जान अब यहाँबाट उता माथि पातल हुँदै पातल भएर जाने होइन। डोजर बिग्रेर पनि यस्तै छ।
त्यही तल राखेको त्यहाँनिर सामान हालेका त्यही बत्थे जस्तो तमकिन लगिदियो चापे नि लगेको।
अच्छा, ए त्यस्तो सामान ए बस्ने पनि लगेर गयो मान्छेहरूले। यो रोड अब फेरि बिग्रिया रोड छ, अब कहिले यो काटेर उताबाट राम्रो छ, अब यता यस्तो छ, फेरि यहाँनिर अझ काट्नु पर्यो। अब यस्तो गर्दा गर्दा अब कहिले पुग्छ त्यो। ल बिग्रेछ यो डोजर पनि। ल हिँड त अब वापस जाउँ त। हेरी गयो डोजर कहाँसम्म रहेछ भन्ने। चालु भएर के गर्नु त अब त्यो। अब चालु त भयो डोजर है, अब फेरि अब त्यहाँबाट बनाउँदै आउँछ के हो। सिमलको रुख फुलेर पनि ढकमक्क छ।
माडी।
जाउँ यहीँबाट जाउँ कि नै रोडै रोडै जाउँ अब। यहाँबाट सकिन्न, अब रोडबाट सजिलो छ। ल हाम्रो गाउँको रोड पनि हिँड्ने हो। डाँडी बिसाउनुको स्कुल पनि सकिएछ, गाउँको स्कुल रहेछ। ल वापस हामीहरू रिटर्न भएका।